मान्छेले भन्छन् नेपालको कानुन बनाउनेले जानुन्, यी जानुन्, जान्दो रहेनछन् नि त। गर्लफ्रेन्डले हत्कडी लाएर पठाइदिएको पहिलो व्यक्ति कृष्णबहादुर महरा, जो त्यही संसदमा थिए कानुन बनाउँदाको सभामुख। आफैले बनाएको कानुन संसदको सभामुखले जानेन, जनताले के जान्छ? बहुत डेन्जर छ हेर्नुहोस्, आजभोलिको कानुन बहुतै डेन्जर छ। केटाहरू एनी how ज्यान जोगाऊ। पहिले पहिले भन्थ्यो कुकुरदेखि सावधान, आजभोलि त गर्लफ्रेन्डदेखि सावधान।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ बोल्ने क्या ढङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा नागबेली चाल छ मायाकै छाल छ, साँच्चै कमाल छ, आहा।
कमन एभ्रीबडी, हामीले यस्तो राम्रो गाइदिउँ, केटीहरूले हाम्रो लागि के गाए? काले दाई काले दाई काले काले दाई काले दाई काले
छुची
सिधै काले दाई। अलि राम्रो गाउन सकिँदैन?
हेन्डसम दाई हेन्डसम दाई
काले दाई काले। फेरि पर्ख्यौँ अलिकति आउँछ कि त हामीलाई केही न केही केटीहरूले स्किम म्यानेज गर्छन् कि भन्यो। फेरि अर्को गीत आयो, मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटा। फेरि काले, फेरि आउँछ कि भन्यो कुर्यो, अर्को गीत आयो, फेरि आउँदा त्यही हुन्छ हौ, काले केटाले काले केटाले। खुब मख परेर भन्छ मायालुले आऊ भन्छ बेलुकी जम्किन जाँदैन जाम्बो। डेन्जर छ डेन्जर। त्यसमाथि पनि 18 वर्षभन्दा कम उमेरको केटी मान्छे भनेको बिजुलीको नाङ्गो तार जस्तै हो, छोयो कि जल्यो, बडो गाह्रो छ। हिजो खादा र माला लाएको मान्छे भोलि फलामको बाला लाएर पर्सि जेलभित्र ताला लगाइदिन्छ, टुङ्गो हुँदैन। कानुन यति अप्ठ्यारो बनाइदिएको छ नि, संसारमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेको सन्दीप लामिछाने नेपालमा हेरो अपराधीको फाइल रेकर्डमा नाम छ। छोरी मान्छे भएर बाँच्न पनि बहुत गाह्रो छ, छोरी मान्छे बहुत बहुत गाह्रो छ बाँच्न। हाँस्दा उत्ताउली भन्छन्, नहाँस्दा अलक्षिणी भन्छन्, हो कि होइन? हाँस्दा उत्ताउली भन्छन्, नहाँस्दा अलक्षिणी भन्छन्, बोल्दा पाखण्डी भन्छन्, नबोल्दा घमण्डी भन्छन्। बिहे नगरुन्जेलसम्म पराईको धन ठानिन्छ, बिहेपछि दाइजोको हिसाब मागिन्छ। त्यस्तो हुँदा कसको मन रुँदैन जब आफ्नै शरीर पनि आफ्नो हुँदैन।
नमस्ते रुम्जाटार, नमस्ते ओखलढुङ्गा। रुम्जाटार पनि ओखलढुङ्गै हो त नि। यहाँ त कस्तो ओखलढुङ्गा भनौँ भने त होइन, कहाँ ओखलढुङ्गा, रुम्जाटार हो।
ओखलढुङ्गा जिल्ला होइन त यो, रुम्जाटार त ओखलढुङ्गा जिल्लामै पर्यो नि त, कि कसो हो?
मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, तामा कोसी त्यो सुन कोसी, तामा कोसी त्यो सुन कोसी, त्यो गिरी फोरी बहने रोसी, मेरो हृदयको तिम्रो चित्र पारिरहन्छ हरदम पवित्र। मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो ओखलढुङ्गा।
धेरै ओखलढुङ्गावासीहरू विदेश पुग्नु हुँदो रहेछ, त्यहाँबाट पनि ओखलढुङ्गा सम्झिनु हुँदो रहेछ।
भाग्य लहरमा लहरी लहरी पुगे म यो मरुस्थलमा कसरी, तर खेद छैन तिम्रो आकृति, कोरिएको छ यो हृदयभरि। मेरो प्यारो, मेरो प्यारो।
बल्ल पछाडिको नानी बाबु कराउन थाल्यो फेरि वान्स मोर।
मेरो प्यारो, मेरो प्यारो।
बल्ल दर्शक जाग्यो। एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु होला। ओखलढुङ्गावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरबा हजुरआमाहरू, आमा ए हजुरआमा नमस्ते। ढिलो सुन्नुहुन्छ, यसरी बर्को ओढ्नु भएको छ कि बर्को छेडेर कानभित्र पुग्नै टाइम लाग्छ। नमस्ते मेरो हजुरआमा, दाँत त सग्लै रहेछ नि त। आमै ओखलढुङ्गाको स्पेसल आलु खाएका दाँत अनि भुटेका मकै कराम कराम पारेपछि त दाँत त कति बलियो कति बलियो। मेरो पनि हजुरआमा हुनुहुन्छ पाँच थरमा। पाँच थर भनेको नेपालको सबभन्दा पूर्व, ताप्लेजुङभन्दा तलतिर, सिक्किमभन्दा यतापट्टि। अहिले हजुरआमा मेरो 98 वर्ष पुग्नुभयो। 98 वर्षको हजुरआमा कहिलेकाहीँ यसो खुवाङखुङ खोकिराख्नु भएको हुन्छ। ए हजुरआमा खोकी लागेको छ हस्पिटल जाउँ भन्नु भने फेरि के भन्नुहुन्छ, फुर्ती नला मुला, तँ जन्मिनुभन्दा अगाडिदेखि खोकेको, यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ। अनि हामीलाई चाहिँ हल्का साँकसुक रुगा लाग्यो भने ओए जा बच्चे हस्पिटल जा, औषधि एलोपेथी खाएर बानी बिगारेको छ, जिउ बिगारेको छ मुर्दार। म पनि जान्न, खाकखुक गर्ने कुरा खाकखुक गरेर ठिक पारिदिन्छु भने पैसाको लोभ लाग्यो भने वृद्ध भत्ताको पैसा छ ला लैजा। यति माया गर्नुहुन्छ। एकचोटि जोरदार ताली हाम्रो हजुरआमाहरूको लागि र हजुरबाहरूको लागि पनि। अब हजुरआमाहरू मक्ख पर्नुभयो, हाम्रो पनि कुरा गर्यो भनेर। हजुरआमा पहिले पनि हजुरहरूले एकदम दुःख पाउनुभयो, अहिले हामीले त्यस्तै दुःख पाएछौँ नि। पहिलेसम्म हजुरआमाहरूले भन्नुहुन्थ्यो, हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा त कुखुराकै भए पनि भाले बनाइदेऊ प्रभु। पहिले त्यस्तो समय थियो, छोरी कुटेर बुहारी तर्साउने। पहिलेको समय थियो छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने पनि केटी मान्छे, तर्सिनु पर्ने पनि केटी मान्छे। आजभोलिको उखान आयो हजुरआमा, बुढो कुटेर ससुरो तर्साउने। हामी केटा मान्छे भनिरहेका छौँ छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु नि दैव, अर्को जन्ममा झिँगाकै भए पनि पोथी बनाइदेऊ प्रभु। गाह्रो छ हामी केटाहरूलाई आजभोलि। पहिले पहिले केटीहरूलाई गाह्रो थियो, त्यही भएर नारी मुक्ति भन्ने हुन्थ्यो, नारी हिंसा। आजभोलि हामी केटाहरूलाई हुने हिंसा दारी हिंसा। केटाहरू केटीहरूले भन्छन् जय नारी, हामी केटाहरूले भन्ने जय दारी। ल सबै केटाले एकैचोटि भनौँ त, 1 2 3 जय दारी। यो त क्याम्पेनै चलाउनु पर्ने भने बडो डेन्जर डेन्जर कानुन आउन थाल्यो केटाहरू, ज्यान जोगाउन मुस्किल छ है। पहिले पहिलेसम्मको उखान हुन्थ्यो छोरी मान्छेको इज्जत खुकुरीको धारमा, आजभोलिको अवस्था यस्तो आयो कि छोरा मान्छेको इज्जत सियोको टुप्पामा। त्यही भएर सियो चलाउँदा ध्यान पुर्याउनु होला। मतलब फलाम हो घोच्यो भने टिटानस लाग्छ भन्या ठिक्क बुझ्नुपर्छ नि। फेरि कानुन कडा छ, धेरै मान्छेले भन्छन् नेपालको कानुन बनाउनेले जानुन्, यी जानुन्, जान्दो रहेनछन् नि त। गर्लफ्रेन्डले हतकडी लाएर पठाइदिएको पहिलो व्यक्ति कृष्णबहादुर महरा, जो त्यही संसदमा थिए कानुन बनाउँदाको सभामुख। आफैले बनाएको कानुन संसदको सभामुखले जानेन, जनताले के जान्छ? बहुत डेन्जर छ हेर्नुहोस्, आजभोलिको कानुन बहुतै डेन्जर छ केटाहरू, एनी how ज्यान जोगाऊ। पहिले पहिले भन्थ्यो कुकुरदेखि सावधान, आजभोलि त गर्लफ्रेन्डदेखि सावधान। बडो गाह्रो छ। हिजो खादा र माला लाएको मान्छे भोलि फलामको बाला लाएर पर्सि जेलभित्र ताला लगाइदिन्छ। टुङ्गो हुँदैन। कानुन यति अप्ठ्यारो बनाइदिएको छ नि, संसारमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखेको सन्दीप लामिछाने नेपालमा हेरो अपराधीको फाइल रेकर्डमा नाम छ। सबभन्दा फास्टेस्ट 100 ल्याएको मान्छे। बहुत गाह्रो छैन। अनि कानुन र गीतको कुरै मिल्दैन। कानुनले भन्छ बिहे बारी 20 वर्ष पारी, अनि गीतले के भन्छ?
कुकु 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 कोइली करायो, 16 वर्षे जोबनले होसै उडायो।
उडिराखोस् तिम्रा जोबन, अब हामीलाई केही मतलब छैन, आँखा चिम्लेर हिँड्ने हो अब। अनि गाउँछन् फेरि केटीहरू उल्टै,
16 पुगी 17 लागे मनले के के मागो।
केटाहरू धेरै दानी हुने होइन अब, अलिअलि त लोभ गर्न पनि सिक्नु पर्यो नि। केटाहरू धेरै दानी भएर बिग्रेका केटाहरू खास भन्ने भने म भन्छु कि एनी आउ ज्यान जोगाऊ। गीतको त भरै नपर्ने, गीतको त भर्नै नपर्ने। अह केटीहरू कम चलाक छन्। आमा यत्रो फुच्चीले गाइरहेका थिएन हौ गीत,
आउनु है बेलुकी पानी पिएर, घुम्न जाउँ तलतिर 10 लाख लिएर सोल्टी बजारमा।
यत्रो फुच्चीको प्लान।
अनि केटीहरू उल्टै त्यसमाथि गीत थपेर गाउँछन्, घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला।
केटा हो नजाओ, घरमा पो कोही छैन त, चोकमा सीसीटीभी छ, देशमा कानुन छ, कर्याप झ्याप्पार छ, एनी how ज्यान जोगाऊ हो भने खुब मख परेर भन्छ मायालुले आऊ भन्छ बेलुकी जम्किन जाँदैन जाम्बो। डेन्जर छ डेन्जर। त्यसमाथि पनि 18 वर्षभन्दा कम उमेरको केटी मान्छे भनेको बिजुलीको नाङ्गो तार जस्तै हो, छोयो कि जल्यो। कसैले भन्ला मेरो साथीले छोएको थियो जलेन त, लोड सेडिङ भएको बेला पऱ्यो होला नि त। 5 वर्षपछि बत्ती आयो भने पनि जलाइदिन्छ, हदम्याद छैन। त्यही भएर कानुन बुझौँ, आफ्नो ज्यान जोगाउँ, एनी how ज्यान जोगाउँ। हेर्नुहोस् हजुरआमा, हजुरहरूले दुःख भोग्नुभयो, हामीले पनि भोग्यौँ नि। हेर्नु त, हाम्रो फेरि आमाहरूको पुस्ता चाहिँ यति दुःख पाएको पुस्ता हो नि। आफू बुहारी हुन्जेलसम्म सासूसँग डराउने, अहिले सासू भयो बुहारीसँग डराउने। कहाँसम्म टेन्सन हुन्छ भने टोइलेट गरेर फ्लस गर्न बिर्सेला कि भनेर हैरान छ। बहुत गाह्रो छ समय, बहुत गाह्रो छ। टेन्सनै टेन्सनको बिचमा पनि बाँच्नु परेको छ, बाँच्ने नै हो, it's okay, no problem. ओ केटीहरू, अच्छा तिमीलाई मोबाइल नै चलाउन यहाँ आएको कुर्सीमा बसेर? लोभी केटीहरू, लोभी चाहिँ हो क्या? लोभी हो कि होइन केटाहरू? ल केटाहरूको आवाज सुन्नु हो कि होइन? अब केटीहरूको आवाज सुन्नु हो कि होइन? यसमा केटीहरूकै सहमति छैन। यति धेरै केटीहरू छन् तैपनि होइन भनेको छैन। म प्रुभ गरिदिन्छु। ए लोभिनी, it's upon you. म यो कुरा भन्नेवाला थिएन, तपाईँले गर्दा म भन्न बाध्य भएको छु यहाँ। हामी केटाहरूले केटीहरूको लागि गीत गायौँ, कस्तो मिठो मिठो गीत गायौँ हामीले।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज,
अच्छा ताली पनि मैले बजाउनुपर्छ यहाँ।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ बोल्ने क्या ढङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा। नागबेली चाल छ मायाकै छाल छ, साँच्चै कमाल छ, आहा।
कमन एभ्रीबडी, हामीले यस्तो राम्रो गाइदिउँ। केटीहरूले हाम्रो लागि के गाए? काले दाई काले दाई काले काले दाई काले दाई काले छुची सिधै काले दाई। अलि राम्रो गाउन सकिँदैन?
हेन्डसम दाई हेन्डसम दाई
काले दाई काले। फेरि पर्ख्यौँ अलिकति आउँछ कि त हामीलाई केही न केही केटीहरूले स्किम म्यानेज गर्छन् कि भन्यो। फेरि अर्को गीत आयो, मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटा। फेरि काले, फेरि आउँछ कि भन्यो कुर्यो, अर्को गीत आयो, फेरि आउँदा त्यही हुन्छ हौ, काले केटाले काले केटाले। गोरे केटा चाहिँ सबै मरिसके, तर लास्टमा चित्त बुझे गोरे 33 किलो सुन ज्यान मारा करेन्ट भन्दा त काले है त क्या है दिलवाले है। एकचोटि जोरदार ताली हामी काले पार्टीहरूको लागि, दिलवाले पार्टीहरूको लागि। जस्तो कि हाम्रो विवेक खतिवडा अघि हेर्नुहोस् न कस्तो कालो अनुहार, कालो कोट, सेतो भनेको दुईटा मात्रै हो उहाँको, दाँत र मन। करोड ए करोड, यस्ता करोड हो भने म फेरि पनि भन्छु कि अझै यत्रो ताली बजाइदिनु भन्दा पनि नबजाएकै लोभी ऊ अर्की अर्की लोभी हौ तिमी लोभी। मलाई भन्न मन थिएन, मुख खोल्न बाध्य पार्यौ, फेरि थप्छु। एउटा गीत सुन्नु भएको छ नि, गीतले भन्छ चिरबिरी चिरबिर चाचारी ला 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 ला, चिरबिरी चिरबिर चाचारी या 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 या। अब केटाले भन्छ
भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ।
कति पर्छ रुमाललाई? 20 रुपियाँ। 150 बढीमा 50 70 150 यति होइन? हामीले माग्दा त्यति मागेको छ। अब केटी के भन्छन्? मगमगाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 1,80,000। बढाएर माग्दा पनि ठिक्क पो हुन्छ त हौ। लोभको पनि घडा हुन्छ नि, भरिएर पखिन्जेलसम्म हुन्छ।
बढाएरै माग्ने भने हामी केटाले भन्यो मेरो माया छ भने औँठी के अरे रुमाल चिनो देऊ। केटीलाई बढाउन मन लाग्यो मेरो माया छ भने तौलिया चिनो देऊ। यता पो जान्छ त। अझै बढाउन मन लाग्यो मेरो माया छ भने तन्ना चिनो देऊ। लास्टै लोभी हो भने पनि त्यसले भन्न सक्ने भनेको मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। यति हो नि त। औँठी चिनो देऊ अरे। आफै त महादेव कसले देला भर। उहाँ चाहिँ बिचरा सिक्री हराएको दाइ हेर्नु त माया लाग्छ हो। अब के भन्ने र भाइ, घरमा जाँदा पनि बुढीले मार्छे। यस्तो अवस्था छ केटा मान्छेहरूको। अनि औँठी चिनो देऊ अरे। अनि मग मगाउने भन्दा त बरु मुख गनाउने भएको ठिक हुन्थ्यो। अनि त्यो बेलामा गीत के हुन्थ्यो? मुख गनाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। सस्तो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। हो कि होइन? ल फेरि हो पनि आवाज ठिक ठाउँमा आइपुगेको छैन। एकचोटि ल एकचोटि कम्पिटिसन हेरौँ है त, केटा मान्छेको आवाज ठुलो कि केटी मान्छेको आवाज है त? हुन्छ। ल एकैचोटि हल्ला गर्नुहोस् त केटाहरू, 1 2 3। यस। अब केटी मान्छेहरूको आवाज चाहियो, 1 2 3। काँचै खाइदिनु हो त है, मान्छे त धेरै देख्दिनँ।
मान्छे त धेरै देख्दै।
फेरि एकचोटि केटाहरू 1 2 3,
1 2 3
केटीहरू 1 2 3।
1 2 3।
एउटै जितेर मक्ख नपर्नु दिदी, दुई राउन्ड हुन्छ गेमको।
पर्नु दिदी दुई राउन्ड हुन्छ गेम।
ल अब केटीहरू जति सबैजनाले सिटी बजाउनु होला।
सिटी बजाउनु होला,
ल अब केटाहरूले सिटी बजाउनुहोस् त।
सिटी बजाउनुहोस् त।
यस, कमन। फाइनल्ली ड्र भएको छ यो म्याच।
ड्र भएको छ यो म्याच।
केटाहरूले पनि हारेनन्, जे होस् दाइले इज्जत जोगाइदिन्छु केटाहरू, टेन्सन नलिनु, दाइ छ जयदारी।
इज्जत जोगाइदिन्छु केटाहरू।
गाह्रो छ नि, हाम्रो प्रहरीको सरहरू हुनुहुन्छ अगाडि, आर्मीको सरहरू हुनुहुन्छ। हामी केटा मान्छेलाई अचेल यति गाह्रो भएको छ, यति गाह्रो भएको छ नि, बुढाले बुढी कुट्यो के हुन्छ? माइती नेपाल आउँछ, कराप झ्याप पार्छ, ससुराली पुर्याउँदैन, मामा घर पुर्याउँछ।
पुर्याउँदैन मामा घर
प्रहरीमा हेर्नुपर्छ सरहरूको महिला सेल हुन्छ, पुरुषको त पुरी पनि हुँदैन।
पुरुषको त पुरी पनि हुँदैन।
कम त गाह्रो छ। श्रीमानले श्रीमती पिट्यो, पुलिस आउँछ, कराप झ्याप पार्छ, महिला सेल उता के के, त्यसमाथि नपुगेर युट्युबे आउँछन्। त्यसपछि हेर्नुहोस्, जुम गरेर हेर्नुहोस्, यही हो श्रीमती कुट्ने नामर्द।
कुट्ने नामर्द
जुम गरी गरी देखाउँछ हो, श्रीमती कुट्ने नामर्द।
कुट्ने नामर्द।
अब बुढीले बुढो कुट्यो के हुन्छ?
बुढो कुट्यो टुटुलको उठ्छ।
टुटुल्को उठ्छ। अब भन्नु कसलाई भन्नु, भन्नु कसरी भन्नु? बुढीले मलाई कुटी, सुन्दा पनि कति नराम्रो सुनिन्छ।
बुढीले मलाई सुन्दा पनि कति नराम्रो सुनिन्छ।
त्यसमाथि प्रहरीहरूले पनि के भन्नुहुन्छ, थुक्क नामर्द, आफ्नो त इज्जत फालो फालो, हाम्रो पनि इज्जत फालो।
हाम्रो पनि इज्जत
कस्तो हेर्नु, कुट्दा पनि नामर्द, कुटाइ खाँदा पनि नामर्द।
कुटाइ खाँदा पनि
यति दुःखले पनि बाँचेका छौँ हामी। केटाहरूको लागि एकचोटि जोरदार सम्मानको ताली चाहियो हजुर, नत्र त बाँच्न गाह्रो पो भयो त। यतिसम्म मेरो खेतीपातीको कुरा। अब मलाई लाग्ने कुरा, मेरो ब्रह्मको कुरा गर्छु। छोरी मान्छे भएर बाँच्न पनि बहुत गाह्रो छ।
बाँच्न पनि बहुत
छोरी मान्छे बहुत बहुत गाह्रो छ बाँच्न। हाँस्दा उत्ताउली भन्छन्, नहाँस्दा अलक्षिणी भन्छन्, हो कि होइन? हाँस्दा उत्ताउली भन्छन्, नहाँस्दा अलक्षिणी भन्छन्, बोल्दा पाखण्डी भन्छन्, नबोल्दा घमण्डी भन्छन्। बिहे नगरुन्जेलसम्म पराईको धन ठानिन्छ, बिहेपछि दाइजोको हिसाब मागिन्छ। त्यस्तो हुँदा कसको मन रुँदैन जब आफ्नै शरीर पनि आफ्नो हुँदैन।
शरीर पनि
एकचोटि जोरदार ताली हाम्रा आमा, दिदी, बहिनी, छोरी, नातिनी, ए नातिनी त होइन, छोरीहरू सम्मलाई। पहिले र अहिलेमा समय बदलियो। पहिले पहिले हाम्रो आमाहरू परदेश गएको छोरा सम्झिनुहुन्थ्यो, छोराहरूले परदेशबाट आमा सम्झिन्थे। गीतहरू कस्ता भावनात्मक हुन्थे।
गीतहरू कस्ता भावनात्मक
पिँढीमा बसेर, अच्छा ताली पनि मैले बजाउनु पर्ने।
ताली पनि मैले बजाउनु पर्ने।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। पहिले यस्तो हुन्थ्यो, आजभोलि अलिकति बदलिएको छ। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरो कुकुर भुक्दो हो मलाई सम्झेर। आमा बाउको भन्दा धेरै माया कुकुरको लाग्न थाल्यो।
आमा बाउले औषधि खान पाए पाएन चिन्ता छैन, कुकुरले मासु भात खाए पाए कि पाएन चिन्ता हुन थालेको छ। यो बहुत दुःखद छ। भावना पहिले हामीसँग मिठो थियो। विदेशमा भएका छोरा सम्झिन्थे आमा बुबाले, आमा बुबालाई छोराले छोरीले सम्झिन्थे। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला, कस्तो भावना थियो हेर्नु त। आजभोलि अलिकति बदल्या छ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुटे साडीमा। अब समानुपातिक बनाऊ श्रीमतीहरू पनि त विदेश गएका छन् नि। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ भन्छ त। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। हे बुढी अलि धेरै कमाउन, खर्च कम भो चाँडो पठाउन। समय यस्तो भयो, हामी परिवारभन्दा पैसालाई महत्त्व धेरै दिन थाल्यौँ। युरोप अमेरिकाको नक्कल गर्छौँ, ए त्यहाँ त न्युक्लियर हुँदै अल क्लियर भइसक्यो परिवार। तर ती देशहरूमा आर्थिक मन्दी लागेर जागिर खुस्क्यो भने मान्छे 5 महिनामा जागिर नपाउँदा आत्महत्या गर्छ। हाम्रो देशमा जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ चुटेर हाँसी खुसी बाँच्या छ। एकचोटि जोरदार ताली हाम्रो सभ्यताको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो संस्कार र परिवार संरचनाको लागि। सिक्ने हामीले होइन, सिक्ने उनीहरूले हो। हामी हाम्रो नेपालीपनमा बाँच्न सकौँ, नेपालीपनमा हाँस्न सकौँ। आज म धन्यवाद ज्ञापन गर्न चाहन्छु स्पार्क कारलाई, जसले यो एडभेन्चरको आयोजना गर्नुभयो। हामी सगरमाथाको वारीपट्टिबाट सगरमाथा हेरेर फर्कियौँ। यसको लागि बिवाइडीलाई पनि धन्यवाद। र काठमाडौँदेखि सोलुखुम्बुसम्म हामी इलेक्ट्रिक कार मार्फत आउन सक्यौँ। एउटा रोमाञ्चक अनुभव र यो अनुभवले अरू धेरै कुराहरूको लागि पनि बाटो खोलेको छ। र ओखलढुङ्गा आफैमा पहिले धेरै नै दुर्गम मानिन्थ्यो, आजभोलि राम्रो प्रगति भइरहेको छ, अझै राम्रो होस्। यहाँहरू सबैलाई फेरि पनि शुभकामना। Thank you very much, thank you very much, thank you Rumjatar.